महिला सङ्घ फ्रिडममा कतै कतै आबद्ध थिएँ र कुनै कुनै कार्यक्रममा यसो मलाई पनि थाहा हुन्थ्यो, म पनि अलिअलि सक्रिय भएर हिँड्थेँ। र अहिलेको यो लामो दौरानमा 30 वर्ष भनेको यो not joke होइन, सामान्य कुरा होइन। 30 वर्षमा आइपुग्दा यो संस्थाले जसरी आफूलाई निरन्तरता दिएर अहिले सानो बच्चादेखि घस्रिँदै होइन कसरी कसरी 30 वर्षको एकदमै जवान भइसक्यो र अहिलेको यो जवानी अवस्थामा उसले चाहिँ कार्यक्रम गर्दै तपाईँ हाम्रा थुप्रै दलितका दिदीबहिनीहरू, दाजुभाइ, विपन्न, गरिब दलितलाई, विशेष गरी गैर दलित पनि यसमा हुनुहुन्छ र अलिकति होनहार, अलि जेहेन्दार, अलिकति मेधावी छात्रालाई चाहिँ स्कलरसिप दिने, संरक्षण गर्ने, पढाइदिने एउटा एकदम कुशल अभिभावकत्व प्रदान गरेको छ र एकदमै खुसी पनि लाग्छ। कति विपन्नहरू शिक्षाबाट वञ्चित हुनेहरूलाई चाहिँ यसले शिक्षाको उज्यालोतिर अगाडि सारेको छ। त्यसै गरी विभिन्न सङ्घ संस्थालाई पनि यसले समन्वयमा ल्याउने, जोड्ने कार्यक्रमहरू गर्दै जाँदा तपाईँ हामीलाई पनि कतै न कतै दलितहरूको एउटा युनिटीलाई चाहिँ यसले बाँधिराखेको जस्तो पनि मलाई लाग्छ। र दलितहरूका आवाज उठाउँदा थुप्रै घटना परिघटनामा, आन्दोलनमा चाहिँ सरिक भएर नेतृत्व पनि गरेको हामीले आफ्नै आँखाले देखेका छौँ। त्यसै गरी यो संस्थामा अहिले फेरि अर्को नेतृत्व परिवर्तन भयो र महिला आइसकेपछि केही न केही कार्यक्रमहरू भइरहेको मैले पनि देखिरहेको हुन्छु। कहिले यता भएको बेला म पनि आउँछु, अब काठमाडौँ भएको बेला पनि अहिले सामाजिक सञ्जालबाट पनि देखिन्छ। र हामीले दलितको कुराहरूमा धेरै कुराहरू आइसक्यो, हामीले अधिकार पनि पाइसक्यौँ, संविधानले पनि हामीलाई लेखिसक्यो। हाम्रा त्यत्तिकै यो 1700 दलितहरूले आहुति दिएको कुरा होइन, संविधानमा पनि हाम्रा दलितहरूले पनि संविधानै रगतले लेखेको अवस्था पनि छ। त्यसैले हामीले अब पाएको अधिकारलाई कार्यान्वयन गर्ने पक्ष ठुलो कुरा हो। अघि कुराहरू उठ्यो, हामीले चाहिँ अब पालिकामा पनि बनायौँ भन्ने कुरा भयो। यो राष्ट्रले लेखिसकेको संविधानमा लेखेको कुरालाई चाहिँ आज हाम्रो उपस्थिति चाहिँ अर्थपूर्ण छ, साँच्चीकै क्वालिटीका व्यक्तित्वहरू यहाँ उपस्थित छौँ। तर पनि प्रशासनिक लेभलमा जुन अहिलेको यो जनतासँग प्रहरी भन्ने छ, मेन त कुनै मुद्दा मामिला भयो के भयो भने प्रहरी कहाँ जाँदा प्रहरीले चाहिँ कता कता फेरि लेख्दा केही गर्दा चाहिँ बङ्ग्याइदिने, मुद्दालाई चाहिँ गैर दलितलाई जिताउने सजिलो बनाइदिने, दलितले त त्यहाँ चलखेल गर्नै जान्दैन, पहुँचै हुँदैन, पैसा नै हुँदैन, त्यसले गर्दा मुद्दामा पनि जान डराइरहेको अवस्थामा जाँदाखेरि हप्की दप्की गर्ने अहिले पनि त्यो कता कता अहिले पनि छ। र अलिकति आवाज भएको बोल्न सक्ने अलि बोलवालालाई चाहिँ त्यस्तै प्रकारले मुद्दालाई चाहिँ सहजीकरण गरिदिने र जसले चाहिँ गल्ती गरेको छैन त्यसलाई पनि घुमाइफिराई कता कताबाट परोक्ष रूपमा त्यसलाई फसाउने काम अहिले पनि प्रशासनबाट हुन्छ। त्यसैले प्रशासनलाई चाहिँ हामीले घचघच्याउनुपर्छ र प्रशासनिक लेभलका व्यक्तित्वहरूलाई पनि यहाँ बोलाएर चाहिँ अलिकति जानकारी गराउनुपर्छ। र विशेष त संस्था चलाउनको लागि कुनै पोलिसीको आवश्यकता पर्छ, बजेटिङको आवश्यकता पर्छ, धेरै कुराहरू यहाँ आइसक्यो। र अहिले प्रतिवेदनमा पनि सन्तोषजीले राम्रो भन्नुभयो, अनि त्यसपछि किरण भाइको पनि राम्रो प्रतिवेदन आयो। र प्रतिवेदनमा समग्रमा हामीले कुरा गर्दा अहिले प्रतिवेदन सचिवको चाहिँ साङ्गठनिक प्रतिवेदनमा अलिकति आर्थिक कुरा कम आयो, किनभने कार्यक्रम अलिक कम भइरहेछ, बजेटिङको अवस्था अलिकति कता कता के के मिलेको छैन। त्यो बजेट चाहिँ फेरि पनि यो मासले, यो ऊर्जाले एकदमै यहाँ घचघच्याओस् र अलिक बजेट आएर यहाँ दाङमा चलायमान होस्, यो दलित सेवा सङ्घले चाहिँ अत्यधिक कार्यक्रम ल्याओस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। र दलितका विषयमा तपाईँ हामीले 2068मा छुवाछुत कसुर र सजाय ऐन पाइसक्यौँ, हामीले संविधानमा पाइसक्यौँ, तर पनि अहिले दलितहरू फेरि विपन्न दलितहरू, गरिब दलितहरूले चाहिँ न्यायबाट वञ्चित हुने अवस्था छ र दलितहरूलाई चाहिँ अहिले पनि अलिकति कता कता केही न केही चाहिँ घोसपेच भइरहेको हुन्छ, दलितहरूलाई चाहिँ हेपा प्रवृत्ति अहिले पनि छ। र थुप्रै घटनाहरू परिघटनाले जुन कालीकोटको घटना भयो, जाजरकोटको घटना भयो, यस्ताले दलितहरूलाई चाहिँ अलिकति सङ्गठित बनाउने, दुःख पीडामा अलिकति मलमपट्टि लाउने चाहिँ सङ्घ संस्थाले कार्यक्रम गरेको छ। र अबको दिनमा अब यस्ता कार्यक्रमहरू गर्दा प्रशासनलाई पनि अलिकति फेरि हामीले समावेश गराउने हो कि र कार्यान्वयन गर्ने पक्षलाई चाहिँ हामीले ल्याएर कुरा बुझाउन सक्यौँ भने अलिकति केही निष्पक्ष भनौँ निष्पक्ष रूपमा अलिकति निरपेक्षतामा रहेका अलिकति विपन्नलाई चाहिँ न्याय हुन्थ्यो कि भन्ने कुरा हो। र आजको यो अर्थपूर्ण सहभागिता छ र अबको दिनमा यो दलित सेवा सङ्घले चाहिँ आफ्नो कार्यलाई चाहिँ अझै उत्साहका साथ अगाडि बढाओस् भन्दै मलाई यहाँ बोलाएर बोल्न दिनुभयो। यो कमिटीलाई, यो अध्यक्षज्यूलाई सबैलाई हार्दिकताका साथ आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।